ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज ४/६ सन् २०२१ को बाबाको वाणी हो। आजको मुरलीमा बाबा भन्नुहुन्छ कि शिव बाबा र ब्रह्मा बाबा दुवैको मतलाई मान्नुपर्छ हो। शिव बाबाको मत अनि ब्रह्मा बाबाको मत, दुवैको मतमा चलेमा कल्याण हुन्छ। किनकि शिव बाबाले हाम्रो कर्ममा इन्टरफियर त गर्नुहुन्न, तर ब्रह्मा बाबाले शिव बाबाको मतमा चलेर जो अनुभव ब्रह्मा बाबाले गर्नुहुन्छ त्यो अनुभवको आधारमा हामीलाई जे शिक्षा दिनुहुन्छ त्यो शिक्षालाई पनि हामीले धारण गर्नुपर्छ, अर्थात् ब्रह्माको मतलाई पनि हामीले मान्नुपर्छ। दोस्रो कुरा, आज बाबा भन्नुहुन्छ बच्चे म पनि ट्रस्टी हुँ। शिव बाबा भन्नुहुन्छ म पनि ट्रस्टी हुँ, होइन? मैले तिमी बच्चाहरूको सबै कुरा स्वीकार गर्छु। तिमीले आफ्नो तन मन धन जे पनि बाबाको सेवामा लगाउँछौ त्यो सब मैले स्वीकार गर्छु। हुन त बाबालाई सबै अधिकार छ, हैन? बाबा त मालिक हुनुहुन्छ, ट्रस्टी होइन, मालिक हुनुहुन्छ। तर बाबाले आफूलाई ट्रस्टी किन भन्नुहुन्छ? किनकि हामी बच्चाहरूलाई त्यो ट्रस्टीपन भनेको के हो त्यो सिकाउनुहुन्छ। जसरी शिव बाबा भन्नुहुन्छ म ट्रस्टी हुँ, तिम्रो सबै कुछ मैले स्वीकार गर्छु, तर मलाई कोही आसक्ति हुँदैन, मलाई कुनै पनि आसक्ति छैन, हैन? भए तापनि म ट्रस्टी भए तापनि मलाई कुनै प्रकारको पनि आसक्ति छैन, त्यसको रिटर्न म तिमीलाई दिन्छु। त्यस्तै बाबा भन्छ तिमी पनि ट्रस्टी बन, तिमीलाई पनि कुनै पनि प्रकारको आसक्ति कुनै पनि चिजमा हुनु हुँदैन, हैन? बाबाले हामी बच्चालाई ट्रस्टीपना के हो त्यो सिकाउनुको लागि आफूलाई ट्रस्टी बन्नुहुन्छ। तर शिव बाबा त ट्रस्टी होइन नि, शिव बाबा त मालिक हो, हैन? मालिक हुनुहुन्छ, तर हामी बच्चाहरूलाई बाबाले ट्रस्टी बनाउनुहुन्छ। फेरि आज बाबा भन्नुहुन्छ बच्चे, जो चिज जति सानो हुन्छ त्यति नै पावरफुल हुन्छ, हैन? जसरी एटोमिक हुन्छ नि, एटोमिक शक्ति बम कति सानो छ, अरू यति सूक्ष्म छ, तर कति पावरफुल छ। त्यस्तै तिमी बच्चाहरू जब निर्वाणको स्थितिमा, हैन, आवाजदेखि परे निर्वाणको स्थितिको अनुभूति गरेर जब तिमी आवाजमा आउँछौ, त्यो आवाजमा त्यो शब्द के हुन्छ? पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। तिम्रो कम शब्दले पनि सबै कुरा बुझिहाल्छ, तिमीलाई धेरै विस्तार वर्णन गर्नु पर्दैन, हैन? ज्ञानको सार सम्झाउनको लागि, ज्ञान सुनाउनको लागि कोही धेरै शब्दहरू, धेरै कुरा तिमीलाई भनिराख्नु पर्दैन। अगर तिम्रो स्थिति निर्वाण छ, आवाजदेखि परे छ, हैन, बिल्कुल त्यो स्वरूपमा तिमी रहेर तिमीले कसैलाई दुई शब्द पनि सुनाउँछौ भने त्यो दुई शब्दमा पनि यति पावरफुल छ, यति शक्तिशाली त्यो शब्द हुन्छ, तिम्रो दुई शब्दमा पनि ज्ञानको सारा राज, सारा रहस्य अरूलाई समझमा आउँछ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ वाणीदेखि परिरहनुको अभ्यास गर। अच्छा, २०७८ साल जेठ २१ गते शुक्रबार ४/६ सन् २०२१ को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रख्यात छ। शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रख्यात छ, प्रसिद्ध छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। किनकि निराकार शिव बाबाले जो शिक्षा दिनुहुन्छ, जो श्रीमत दिनुहुन्छ, त्यो श्रीमतलाई कसरी फलो गर्ने त्यसको एक्जाम्पल हाम्रो सामने ब्रह्मा बाबा हुनुहुन्छ, हैन? त ब्रह्मा बाबाले फलो गरेर अनुभवको आधारमा हामीलाई जो शिक्षा दिनुहुन्छ त्यो शिक्षालाई, त्यो मतलाई हामीले मान्नुपर्छ। अर्थात् ब्रह्माको मतमा पनि हामी चल्नुपर्छ। प्रश्न, नम्बर 1 ट्रस्टी को हो र कसरी? नम्बर 1 ट्रस्टी को हो र कसरी? उत्तर, शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा बिल्कुल आसक्ति छैन। उहाँमा बिल्कुल आसक्ति छैन। भक्ति मार्गमा पनि तिमी उहाँको लागि जति पनि दान पुण्य गर्छौ, भक्ति मार्गमा पनि तिमी उहाँको लागि जति पनि दान पुण्य गर्छौ त्यो सबै इन्स्योर हुन्छ, जम्मा हुन्छ। बिमा गराउँछ नि, लौकिक दुनियाँमा पनि कसैले आफ्नो सम्पत्तिको बिमा गराउँछ, कसैले घरको बिमा गराउँछ, कसैले आफ्नो लाइफ जीवनको बिमा गराउँछन्। त्यस्तै बाबा भन्नुहुन्छ त्यो सबै इन्स्योर हुन्छ जसको फल अर्को जन्ममा मिल्छ। हामीले जे पनि गर्यौँ भक्ति मार्गमा, दान पुण्य गर्यौँ, त्यो प्राप्ति हुन्छ कि हुँदैन? प्राप्ति हुन्छ। भक्ति मार्गमा पनि दान पुण्य गर्नाले प्राप्ति हुन्छ, तर एक जन्मको लागि। अहिले पनि जसले बाबाको लागि, अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक इन्स्योर गर्छन्, त्यसको पुरा रिटर्न बाबाले दिनुहुन्छ। त्यसको पुरा रिटर्न बाबाले दिनुहुन्छ। भक्ति मार्गमा पनि बाबाले दिनुभएको थियो, हैन, दिनुहुन्छ एक जन्मको लागि। तर यहाँ बाबा के भन्दै हुनुहुन्छ? तिमीले सबै थोक आफ्नो तन मन धन श्वास समय सङ्कल्प जे तिमीले बाबालाई इन्स्योर गर्छौ, दिन्छौ, त्यसको रिटर्न पुरा बाबाले दिनुहुन्छ। किनकि बाबा भन्नुहुन्छ मैले स्वयं त सुख भोग्दिनँ, मैले स्वयं त सुख भोग्दिनँ, मैले तिम्रो लिएर के गर्ने, मैले तिम्रो लिएर के गर्ने? बाबाले त कोही काममा आउनेवाला छैन, हैन, तिम्रै लागि हो। तिमीले जति दिन्छौ त्यसको 1000 गुणा पदम गुणा बाबाले कहीँ जन्मको लागि दिनुहुन्छ। किनकि बाबालाई त तिम्रो के काममा आउनेवाला छैन, मैले लिएर के गर्ने भन्नुहुन्छ बाबा। गीत छ, दर पर आए हैं कसमले, हथेली कसमले लेके, हथेली हथेली भन्छ नि, हथेली हथेली लेके आए हैं, हैन, दर पे कसम लेके आए हैं, हथेली सिर पर लेके आए हैं भनेर एउटा गीत छ, बडा सुन्दर। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ। हामी कसको दरमा आएका छौँ कसम लिएर, हथेली राखेर सुनले भगवान, भगवान सुन्नुहोस्, मैले आफ्नो हथेली पनि लिएर आएको छु तिम्रो दरबारमा, हैन। म हथेली भनेको आफ्नो दिललाई पनि हथेलीमा लिएर आएको छु, दिल पनि तिम्रो लागि लिएर आएको छु। यो गीत छ बडा सुन्दर, हैन। त मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यो। बच्चाहरू उनलाई भनिन्छ जो बाबाका बन्छन्। बाबाले सम्झाउनु भएको छ यो अन्तिम मर्जीवा जन्म हो, जीवन छँदै बाबाको बन्नु। मर्जीवा जन्म भनेको यो अलौकिक जन्म, हैन, यो पुराना दुनियाँदेखि मर्नु र यस अलौकिक जीवनमा जीवित रहनु, जिउनु, हैन। मर्जीवा भनेको मर्नु र जिउनु। केमा जिउनु? कहाँ जिउनु? यो अलौकिक जीवनमा जिउनु, हैन, त्यसलाई भन्छ मर्जीवा। त अहिले हामी सबैको कुन जन्म छ? यो मर्जीवा जन्म। यो त बच्चाहरूले जानेका छन्, श्रीमतको गायन छ, श्रीमत भगवान उवाच, गीतामा कृष्णको नाम राखेका छन्, तर हुनुहुन्छ शिव बाबा।
उहाँपछि ब्रह्मा अनि कृष्ण, श्रीमत कृष्णको भनिँदैन। श्रेष्ठभन्दा श्रेष्ठ हाम्रो बाबा हुनुहुन्छ। पतित पावन श्री कृष्ण अथवा राधा आदिलाई पनि भनिँदैन। उनीहरू दैवी गुण भएका मनुष्य हुन्। मनुष्यलाई पतित पावन भनिँदैन। सतयुगमा यस्तो भनिँदैन, पतित पावन आऊ, हैन, मलाई पावन बनाऊ, यो शब्द त हुँदै होइन। पतित शब्द त छँदै छैन सतयुगमा, हैन। त सतयुगमा यसरी भनिँदैन कि पतित पावन आऊ। पतितलाई पावन बनाउने एउटै बाबा हुनुहुन्छ, जसको श्रीमतमा तिमी चलिरहेका छौ। प्रजापिता ब्रह्माको मत पनि प्रख्यात छ, श्रीमत पनि प्रख्यात छ, दुवैको मत प्रसिद्ध छ। तर त्यसमा भूल यही गरेका छन् कि बाबाको सट्टा कृष्णको नाम राखिदिएका छन्। गल्ती, सबभन्दा ठुलो गल्ती त त्यही नै हो, होइन? सबै धर्महरूका एउटै बाबा हुनुहुन्छ, तर कृष्णलाई त सबैले मान्दैनन्। क्रिश्चियनहरूले क्राइस्टलाई फादर मान्छन्, न कि कृष्णलाई, किनकि क्रिश्चियन हुन् क्राइस्टका मुख वंशावली। शिव बाबा आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। भन्छन्, बाबा म दिलदेखि नै समर्पित भएको छु, हैन। कई बच्चाहरूले दिलदेखि नै बाबासँग आफ्नो सबै कुछ न्यौछावर बलिहार गरेको छ, हैन। सबैले, धेरै जसो बच्चाहरूले के भन्छ, बाबा म तिम्रो दरबारमा आएको छु, तिम्रो दरमा आएको छु, हैन, के लिएर आएको छु? कसम खाएर आएको छु, यो दिललाई हथेलीमा राखेर आएको छु, हैन, म सबै कुछ बाबामा समर्पित भएको छु। वायदा छ नि सबै बच्चाको। त्यसैले उहाँको निर्देशनमा चल्नुपर्छ। तिमीले बाबालाई आफ्नो मत दिनुपर्ने आवश्यकता छ? तिमीले बाबालाई श्रीमत दिने या आफ्नो मत दिनुपर्ने आवश्यकता छैन, किनकि उहाँ स्वयं मत दिनेवाला हुनुहुन्छ। दुवैको मतमा, हैन, या त भगवानको मतमा चल्न पर्यो या त मनुष्यको या आफ्नो मनमतमा चल्नु पर्यो, होइन र? अगर आफ्नो मनमतमा चलेपछि त कहिले पनि कल्याण हुँदैन, कहिले पनि सद्गति मिल्दैन, कहिले पनि चढ्ती कला हुँदैन। त कसको मतमा चल्नुपर्छ? किनकि शिव बाबाको श्रेष्ठ मतले हामी उँचे ते उँचा बन्छौँ, त उहाँकै मतमा चल्नु छ। यी त सबै बच्चाहरू हुन्। शिव बाबा प्रसिद्ध हुनुहुन्छ, उहाँले जुन मत दिनुहुन्छ, जे गर्नुहुन्छ त्यो त सत्य हो नि। यसो ब्रह्मालाई पनि मत दिनुहुन्छ, यसो गर। शिव बाबाले ब्रह्मा बाबालाई पनि मत दिनुहुन्छ, यसो यसो गर, किनकि ब्रह्मा बाबा पनि त शिव बाबाको बच्चा हो नि, त आफ्नो बच्चालाई मत दिनुहुन्छ। तिम्रो सम्बन्ध नै शिव बाबासँग छ, कसैको पनि अवगुण देख्नु छैन, श्रीमत अनुसार चल्नु छ। तिमी कसको पास आएका हो? शिव बाबाको पासमा आएका हो, शिव बाबाको मतमा चल्न आएका हो। त्यही भएर कुनै पनि आत्माको अगर कुनै कमी अवगुण छ भने त्यो कमी र अवगुणलाई देख्नु छैन, किनकि हामी कोही मनुष्यको पास आएको होइन, हामी शिव बाबाको पासमा आएका छौँ, होइन? त कुनै पनि आत्माको कसैको पनि अवगुण देख्नु छैन, श्रीमत अनुसार चल्नु छ। शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको त यो घर त होइन। तिमी यहाँ पुरानो घरमा बस्छौ, फेरि स्वर्गमा गएर आफ्नो घरमा गएर बस्छौ, हैन? यो कसको घर हो? यो त पुराना घर हो, एकदम पुराना घर। बाबाले हाम्रो लागि नयाँ घर बनाउँदै हुनुहुन्छ। अब यस पुराना घरबाट फेरि हामी नयाँ घर स्वर्गमा जानेछौँ। शिव बाबा भन्नुहुन्छ, म त यहाँ बस्दिनँ, म त यस समयमा थोरै समयको लागि आउँछु। न म स्वर्ग अर्थात् नयाँ घरमा बस्छु, न यो पुराना घर मेरो घर हो, हैन? म त थोरै समयको लागि आएको हुँ, फेरि म आफ्नो घरमा बस्छु भन्नुहुन्छ बाबा। तिमी हौ सच्चा सच्चा रुहानी मुक्ति सेना। सुप्रिम बाबाले निर्देशन दिइरहनु भएको छ हुबहु ड्रामा योजना अनुसार। कल्प पहिला जस्तै कल्प कल्प जे निर्देशन दिनुहुन्छ त्यही दिनुहुन्छ, एक शब्द पनि फरक पर्दैन।
हैन। ड्रामामा कल पहिला बाबाले जे जे कुरा, जे जे रहस्य राज सम्झाउनु भएको थियो कल पहिला, त्यही त्यही कुरा अहिले पनि यस कलममा पनि म सम्झाउँछु, केही पनि फरक पर्दैन, एउटा शब्द पनि फरक छैन भन्नुहुन्छ बाबा। रात दिन गहन कुरा सुनाइरहनुहुन्छ, नयाँ कसैले पनि यो बुझ्न सक्दैन। हुन त कोही 35-40 वर्षदेखि यहाँ रहन्छन्, तर धेरै छन् जसले यी गम्भीर कुरालाई बुझ्दैनन् रे, हैन। 30-40 वर्ष चलेका कहीँ बच्चाहरूले पनि ज्ञानको कहीँ रहस्यलाई, राजलाई अहिले बुझेको छैनन्। बाबाले सधैँ नयाँ कुरा सुनाइरहनुहुन्छ। कराचीदेखि लिएर, किनकि बाबाको त वन्डर वन्डर कुरा छ, नयाँ नयाँ कुरा छ। कराचीदेखि लिएर मुरली निस्किँदै आएको छ। पहिला बाबाले मुरली चलाउनु हुन्थेन, हैन, बाबाले हुनुहुन्थेन। पहिला बाबाले लेखेर पठाउनुहुन्थ्यो। जब कराचीमा बाबा कश्मीरमा हुनुहुन्थ्यो नि, अरू बच्चाहरू कराचीमा थिए, त बाबाले मुरली कति पेज लेखेर पठाउँथ्यो, फिर त्यो मम्माले बसेर बच्चाहरूलाई सुनाउँथे, हैन। बाबाको पहिला ओर्ली मुरली चल्थेन। फिर कतिपय बच्चाहरूलाई आउँछ नि, संशय आउँछ नि, बाबाले पहिला किन बाबाले भन्नुहुन्छ कि 30-40 वर्ष चलेको बच्चाहरूले पनि यो राजलाई बुझ्दैनन्। कतिपय बच्चाहरूको मनमा के प्रश्न आउँछ, बाबाले यो कुरा पहिला किन सम्झाउनु भएन, हैन, अहिले किन बताउनुहुन्छ? यो कुरा त सुरुमै बाबाले बताउनु पर्ने, अहिले किन बाबाले यो कुरा नयाँ नयाँ कुरा बताउनुहुन्छ भनेर सङ्कल्प आउँछ। अब ज्ञान त गहिरो छ, हैन, किनकि यो त एकदमै पहिला बाबा त सुरु सुरुमा त सबै भक्ति मार्गमा एकदम भक्तिको उसमा तल्लीन थियो, हो कि होइन? अब यो ज्ञान त बिल्कुल नयाँ भयो। अब बाबाले एकैचोटि नयाँ कुरा सुनाइदिएपछि त बच्चाहरू त कन्फ्युज हुने भयो नि। त्यो बाबाले आस्ते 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 ज्ञानको रहस्य खोल्छन्। सूर्य जो एकैसाथ थोरै न उदय हुन्छ त, हैन, जो हुन्छ सुरज जो हुन्छ, हैन, घाम, त्यो त आस्ते आस्ते उदाउँछ नि। त्यस्तै ज्ञान पनि के छ, बाबाले आस्ते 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 ज्ञानको रहस्यलाई प्रकट गर्नुहुन्छ, हैन। अन्तिम समयमा पनि बाबाले ज्ञानको कति गुह्य गुह्य रहस्यलाई सुनाउनुहुन्छ। तर कतिपय बच्चाहरूलाई के आउँछ कि बाबाले पहिला यस्तो कुरा पहिला किन सुनाउनु भएन, अहिले किन सुनाउनुहुन्छ, हैन। त्यही भएर 30-40 वर्षसम्म चलेको बच्चाहरूलाई पनि यो गम्भीर कुरालाई, गम्भीर राजलाई बुझ्दैनन् भन्नुहुन्छ बाबा। पहिला बाबाले मुरली चलाउनु हुँदैनन्थ्यो। राति 2 बजे उठेर 10-15 पेज लेख्नुहुन्थ्यो। बाबाले लेखाउनुहुन्थ्यो, त्यसपछि त्यसको प्रतिलिपि निस्किन्थ्यो। भक्ति मार्गमा त शास्त्र आदिका कति कागज सम्हाल्छन्, दिन प्रतिदिन ठुला ठुला किताब बनाइरहन्छन्, कतिको जीवनी बनाउँदै जान्छन्, ठुला ठुला महात्माहरूको, हैन, ऋषि मुनिहरूको जसले राम्रो राम्रो काम गरेर गएको छ उसको जीवन कहानी इतिहास बनाउँदै जान्छन्, किताब बनाउँदै जान्छन्। त्यो पढेर फेरि राख्छन्। तिमीले त मुरली पढेर फालिदिन्छौ, हैन। कतिपयले मुरली सुन्छ अनि वास्तै गर्दैन, यताउता राखिदिन्छ, या यो त अब पढिसक्यो, अब यो त डेट पुरा भइसक्यो भनेर त्यो मुरलीलाई फाली पनि दिन्छन्, हैन। बाबा भन्नुहुन्छ नत्र यी महावाक्य सधैँको लागि राख्नुपर्छ, हो कि होइन? यो महावाक्य त भगवानको मुखद्वारा, मुखवाणीद्वारा चलेको महावाक्य हो, महान वाणी हो, हैन, मनुष्यको वाणी होइन, भगवानको वाणी हो। त यो मुरलीको त कदर बच्चावाला कति हुनपर्छ। भन्नुको अर्थ हो कि भगवानको जो महावाक्य छ, मुरली छ, यस मुरलीको कदर पनि हामीले त्यति नै राख्नुपर्छ। कतिपय बच्चाहरूलाई मुरलीको कदरै हुँदैन। एकपालि मुरली पढ्यो, बस पढ्यो नि अब मुरली त भनेर त्यसलाई फेरि हेर्दा पनि हेर्दैन, वास्ता पनि गर्दैन, यताउता फ्याँकिदिन्छ, हैन। अब यो डेट त खतम भइसकेछ, अब बाबाको मुरलीको डेट त कहिले खतम हुँदैन नि, त्यो त अब यो यो दिनमा पढ्ने भनेर पो डेट हालेको त। बाँकी भगवानको मुरली कोही पुराना हुन्छ र? भगवानको मुरली, भगवानको वाणी त कहिले पनि पुराना हुँदैन। भगवानको मुरली त के हुन्छ, सदा नयाँ छ, रोज नयाँ हुन्छ, हैन। भले हामीले यो रिभाइज कोर्स पढिरहेको छु, तर रिभाइज कोर्समा यस्तो लाग्छ कि बाबाको मुरली हामीले पुरानो पढिरहेको छु भनेर नै, नयाँ नयाँ जति पालि पढ्यो त्यति पालि नयाँ नयाँ पोइन्टहरू यसरी निस्किन्छ। चिन्तन गर, हैन, यही मुरलीदेखि चिन्तन गर, यही मुरलीदेखि नयाँ नयाँ पोइन्ट निस्किरहन्छ अगर चिन्तन गरियो भने, हैन।
त्यही भएर बाबा भन्नुहुन्छ तिमीले त मुरली पढेर फालिदिन्छौ, नत्र यी महावाक्य सधैँको लागि राख्नुपर्छ। तर होइन, जानेका छौ नि सबै विनाश हुन्छन्। चित्र आदि जे पनि तिमीले बनाउँछौ केही समयको लागि हो, फेरि यो सबै दबिन्छ, फेरि त्यहाँ शास्त्र चित्र आदि केही पनि रहँदैन। फेरि यो जे चलिरहेको छ कल्पपछि नै हुन्छ। शास्त्र आदि फेरि द्वापरदेखि सुरु हुन्छन्। शास्त्र आदि लेख्नु, ग्रन्थ आदि लेख्नु, पढ्नु, कथाहरू पढ्नु, यो फेरि सतयुगमा त हुँदैन, द्वापरदेखि सुरु हुन्छ। ग्रन्थ पनि पहिला त हातले लेखेको धेरै सानो थियो, किनकि पहिला त त्यति पेन पनि थिएन, कागजहरू पनि थिएन, भोजपत्र हुन्छ नि, त्यसमा लेख्ने गर्थ्यो। त्यो पनि अब त्यो के अरे यस्तो कलम पनि, स्याहीवाला यस्तो कलम पनि थिएन, डट पेन पनि हुन्थेन, कस्तोले लेख्न पर्ने? बाँसको त्यो कलम बनाएर त्यो स्याहीमा डोबी डोबी लेख्न पर्ने होइन, हो कि होइन? स्याहीमा डोबी डोबी त्यो बाँसको कलमले लेख्न पर्ने। त्यसले त कति लेखिन्छ र, कति लेखिन्छ र। त्यही भएर बाबा भन्छ पहिला पहिला शास्त्र एकदम थोरै थियो, पछि त्यही शास्त्रलाई मनुष्यले आफ्नो व्याख्यान गर्दा गर्दा, आफ्नो मत मिलाउँदा मिलाउँदा, आफ्नो विचार त्यसमा भर्दा भर्दा अहिलेको शास्त्र के छ, ठुला ठुला बनाइदिएका छन्, होइन? अच्छा, शास्त्र आदि फेरि द्वापरदेखि सुरु हुन्छ। ग्रन्थ पनि पहिला त हातले लेखेको धेरै सानो थियो, अहिले ठुलो बनाएका छन्, अहिले त प्रेसमा छापिन्छ होइन। दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्, नत्र शिव बाबाको जीवनी कति लेख्नु पर्ने? बाबा चाहिँ शिव बाबाको जीवनी कति लेख्नु पर्थ्यो होइन? शिव बाबाको जीवनी लेखो त कति लेख्नु पर्थ्यो होइन? अहिले तिमी बच्चाहरूले भन्छौ परमपिता परमात्माको जीवनी हामीले जानेका छौँ। बाबाले बसेर सम्झाउनुहुन्छ मैले भक्ति मार्गमा के गर्छु, मैले भक्ति मार्गमा के गर्छु, भक्ति मार्गमा पनि बिमा गर्छु, ईश्वरी अर्थ दान पुण्य गर्छ नि। भन्छन् यसले दान पुण्य गरेको छ ईश्वर अर्थ, त ईश्वरले ठुलो घरानामा जन्म दिएका छन्। यहाँ पनि कोही धनी मानी व्यक्ति भए, राम्रो सुखी व्यक्तिलाई देखेर मनुष्यले के भन्छ, पक्का पनि कुनै जन्ममा यसले राम्रो काम गरेको थियो, दान पुण्य गरेको थियो, अहिले यो जन्ममा हेर यो कति सुख छ, हैन, कति सुखी छन्, भगवानले यसलाई कति सुखी बनाउनु भएको छ, पक्का पनि पूर्व जन्ममा यसले केही न केही राम्रो काम या दान पुण्यको काम गर्यो होला भन्छ कि भन्दैन? भन्छ नि। त्यही भएर बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि बिमा गर्छु, ईश्वरी अर्थ दान पुण्य गर्छ नि। भन्छन् यसले दान पुण्य गरेको छ ईश्वरी अर्थ, ईश्वरले ठुलो घरानामा जन्म दिएका छन्। भक्ति मार्गमा धर्मात्मा धेरै हुन्छन्। धर्मात्मा के हुन्छन्? भक्ति मार्गमा धेरै हुन्छन् धर्मात्मा, धर्मात्मा हैन। तर धर्ममा सही तरिकाले चल्ने आत्मा त कोही पनि हुँदैन हैन। धर्मलाई मान्नेवाला आत्मा त धर्मात्मा भनेको धर्मलाई मान्नेवाला आत्मा थुप्रै हुन्छ, तर धर्मको सही रास्तामा चल्नेवाला त कोही पनि छैन भन्नुहुन्छ। ईश्वर अर्थ श्रीकृष्ण अर्थ दान पुण्य गर्छन्। बाबा सम्झाउनुहुन्छ मैले बच्चाहरूलाई अर्को जन्ममा गएर अल्पकालको लागि फल दिँदै आएको छु। बच्चाहरूले भक्ति मार्गमा दान पुण्य गरे, त्यसको पनि मैले के दिए बच्चाहरूलाई अल्पकालको लागि अर्को जन्ममा एक दुई जन्ममा त मैले त्यसको फल अवश्य दिएको छु। राम्रो वा नराम्रो फल त मिल्छ नि। कति धेरै बिमा भयो, जसले जस्तो कर्म गर्छ त्यस अनुसार फल मिल्छ। जसले जस्तो कर्म गर्छ त्यस अनुसार फल मिल्छ। बाबाले कर्मको गहन गति सम्झाउँदै हुनुहुन्छ। जसले जस्तो कर्म गर्छ त्यो अनुसार उसलाई त्यस्तै फल मिल्छ। मायाले उल्टो काम गराउँछन् जसबाट तिमीले दुःख पाउँछौ। अब म तिमीलाई यस्तो कर्म सिकाउँछु जहाँ कहिले पनि दुःख हुँदैन र माया पनि त्यहाँ हुँदैन। बाँकी हो पद, जसले जति बिमा गर्छन्, पद बिमाको अनुसार उसलाई के मिल्छ? पद मिल्छ। जसले जति बिमा गर्छ, जति इन्स्योर गर्छन्, माना जसले जति जम्मा गर्छन् सङ्गम युगमा, त्यो अनुसार उसको पद भविष्य बन्छ, पद बन्छ हैन। शिव बाबा पनि त ट्रस्टी हुनुहुन्छ नि, नम्बर 1 ट्रस्टी हुनुहुन्छ।
शिव बाबा को हुनुहुन्छ? नम्बर 1 ट्रस्टी हुनुहुन्छ। किनकि बाबाले हाम्रो सबै, हामीले जे दिन्छु, समय, श्वास, सङ्कल्प, तन, मन, धन, बाबाले आफूले थोरै नै युज गर्नुहुन्छ र। बाबा के भन्नुहुन्छ? मलाई तिम्रो के काम, मैले त तिम्रो केही पनि प्रयोग गर्दैन, हैन? बाबाले हाम्रो केही पनि, बाबालाई केही पनि काम लाग्दैन, बाबाले केही चिज पनि युज गर्नुहुन्न हाम्रो, त त्यसको रिटर्नमा बाबाले सबै थोक दिनुहुन्छ, डबल गरेर दिनुहुन्छ। त्यही भएर नम्बर 1 के भयो? ट्रस्टी भयो। नम्बर 1 ट्रस्टी हुनुहुन्छ। और अरूको आसक्ति जान्छ। कोही ट्रस्टीले त खाता नै बर्बाद गर्छन्, कोही कोही हुन्छ घपला पनि गरिदिन्छ ट्रस्टीहरू, हैन? भारतमा हामीले सुन्छौँ कहीँ यस्तो ट्रस्टी कमिटी बन्यो, ट्रस्टी बन्यो, हैन? बिचरा अरूले सब ट्रस्टीमा सौपिन्छ आफ्नो सम्पत्ति, र त्यो ट्रस्टीवाला पनि कोही यस्तै निस्केपछि आपसमा मिलेर घपला गरेर खाइदिन्छ त्यो सम्पत्ति बेचेर, हैन? उसले विश्वासले ट्रस्टी भनेर विश्वासले दिन्छ, तर उसले के गरिदिन्छ? त्यो सम्पत्तिलाई खतम गरिदिन्छ, बर्बाद गरिदिन्छ भन्नुहुन्छ बाबा। बाबा त हेर कस्तो ट्रस्टी हुनुहुन्छ, भन्नुहुन्छ यो सबै बच्चाहरूको लागि हो। तिम्रो सारा सम्बन्ध कोसँग छ? तिम्रो सारा सङ्ग कोसँग? शिव बाबासँग छ। बाबा भन्नुहुन्छ म सच्चा ट्रस्टी हुँ, हैन? बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ कि ट्रस्टी भनेको के हो, हैन? जसरी म सच्चा ट्रस्टी हुँ, मलाई कुनै पनि आसक्ति छैन, त्यस्तै तिमी बच्चाहरूले पनि के भन? सच्चा ट्रस्टी। कोही बच्चा, सम्पत्ति, हैन, घर द्वार, कुनै देहको सम्बन्धी कुनै प्रति पनि तिम्रो आसक्ति हुनु हुँदैन, शिव बाबा जस्तै, हैन? ट्रस्टी बन भन्नुहुन्छ। मैले स्वयं सुख लिन्न, बच्चाहरूलाई सारा राजधानी दिन्छु। लौकिक पिताले पनि बच्चाहरूलाई सबै कुरा वर्षामा दिएर जान्छन्। मैले त स्वर्गमा केही पनि लिन्न, मैले त स्वर्गमा केही पनि लिन्न, स्वर्ग त स्थापना गर्छु मैले बच्चाहरूको लागि, तैँले मैले स्वर्गमा त मैले के पनि लिन्न, तिमीलाई नै सबै दिन्छु। त्यसैले तिम्रो सारा सम्बन्ध कोसँग? कोसँग? शिव बाबाले सबैदेखि ममत्व टुटाउँदै हुनुहुन्छ। मैले नै सबै दिन्छु तिमीलाई, मैले नै सुख दिन्छु, मैले नै तिमीलाई पावन बनाउँछु, मैले नै स्वर्गको अधिकारी बनाउँछु भने तिम्रो सम्बन्ध कोसँग नपऱ्यो? मेरोसँग हुन पर्यो नि, शिव बाबासँग। फेरि व्यक्तिसँग किन सम्बन्ध राख्छौ? दुनियाँसँग किन सम्बन्ध राख्छौ? दुनियाँले त के दिनेवाला छैन, व्यक्तिले त के दिनेवाला छैन, हैन? त आज बाबा बार बार भन्नुहुन्छ तिम्रो सारा सम्बन्ध कोसँग छ? शिव बाबासँग हुन पर्ने, हैन? शिव बाबासँग छ। यी बाबाले पनि भन्छन् मैले पनि पुरा बिमा गरे। कसले? ब्रह्मा बाबाले। ब्रह्मा बाबाले पनि आफ्नो तन मन धन श्वास सङ्कल्प सब बलिहार गए, बिमा गरे। तन मन धन बाबाको सेवामा छ। सिन्धीमा एक कहावत छ नि, जसको हात दाताको रूपमा हुन्छ। दाता भनेको दिनेवाला, दिने, यसो दिनेवाला, यसरी दिनेवाला। लेताको हात के हुन्छ? यसरी हुन्छ, हैन? लिनेवालाको हात यसरी हुन्छ, दिनेवालाको हात सदा यसरी हुन्छ, हैन? यसरी हुन्छ दिनेवाला। त्यही भएर बाबा भन्नुहुन्छ जसको हात दाताको रूपमा हुन्छ, पहिला फल कसलाई मिल्छ? उसैलाई मिल्छ, उसैलाई मिल्छ भन्छ नि, पहिला पुर उसलाई मिल्छ। बाबालाई सबैले इन्स्योर गर्नु छ। दुई मुठी चावल दिनाले महल मिल्यो। अहिले हेर घर बनेको छ, कसैले 1 रुपियाँ पठायो हाम्रो इट पनि लागोस् भनेर। बाबाको जहाँ जहाँ घर बन्छन्, जहाँ जहाँ बाबाको सेवा केन्द्र, तीर्थ स्थान, घर होइन तीर्थ स्थान हो। अस्ति बाबाले भन्नुभयो नि मुरलीमा, बच्चे यो सेवा केन्द्र के हो? तिम्रो तीर्थ स्थान हो। भक्ति मार्गमा पनि तीर्थ स्थानमा गएर मान्छेले दान पुण्य गर्छन्। अरू ठाउँमा नगए पनि तीर्थ स्थानमा गएर, तीर्थ स्थलमा गएपछि दान पुण्य अवश्य गरेर आउँछन्। त्यस्तै तिम्रो सेवा केन्द्र जहाँ जहाँ बन्दैछ, यो सबै तीर्थ स्थान हो। त यो तीर्थ स्थान जहाँ बन्दैछ, चाहे सानो चाहे ठुलो, सबै तीर्थ स्थानमा बाबा हुनुहुन्छ। कतिपय बच्चाले के भन्छन्, बाबा मेरो एउटा इँटा पनि लगाइदिनुहोस्, हाम्रो इँट पनि लागोस् भनेर। बाबाले लेख्नुभयो तिमीलाई त सबैभन्दा राम्रो महल मिल्छ, हैन? तिमीलाई त तिमीले एक इँट लगाउँछौ भने बाबाको ग्यारेन्टी के छ? त्यो बच्चाहरूको प्रति बाबाको ग्यारेन्टी के छ? तिमीले एउटा इँट लगाउँछौ भने तिमीलाई राम्रो महल मिल्नेछ, किनकि तिमी गरिब छौ नि।
गरिब छौ तब त दिल खुल्यो नि, साहुकारको त दिल खुल्दैन हैन। जसको पास सम्पत्ति छ उसको दिल छिटै खुल्दैन हैन। उसको दिल के हुन्छ, उसको दिलमा के हुन्छ, यति छ मेरो पास अब 10 लाख छ, अब यसलाई 20 लाख कसरी बनाउने, 20 लाख आएपछि अब यसलाई 30 लाख कसरी बनाउने, त्यही जुगाडमा रहन्छ हैन। लेकिन जसको पास छैन बिचरा गरिब बच्चा थोरै छ, त उसले थोरैमा पनि के भन्छ, कमसेकम भगवानको ईश्वरीय अर्थ सेवा अर्थ यो तीर्थ स्थानमा त लगाम, बाबाको भवनमा त लगाम, त एक इँटा पनि 1 रुपियाँ पनि गरिब बच्चाहरूले लगाउँछ, दिलले भावनाले लगाउँछन्। यो पनि कर्मको हिसाब किताब। अगर कसैले 1 रुपियाँ पनि, 1 रुपियाँ भनेको अर्थ थोरै पनि जति छ मेरो पास जति छ त्यतिको आधा पनि अगर बाबाको उसमा दिलले स्वीकार, दिलले दिन्छ बाबालाई, त बाबाले पनि त्यसलाई दिलले स्वीकार गर्नुहुन्छ, भावना स्वीकार गर्नुहुन्छ नि। बाबाले त यो देख्नुहुन्न यो बच्चाले त कति थोरै पैसा लगाछ, किनकि उसको पास त थोरै नै छ नि। उसले चाहिँ नि 10,000 तनखा पाउँछ, 10,000 तनखामा उसले 5,000 बाबाको यज्ञमा लगाइरहेछ भने आधा त लगाए नि त्यो 10,000मा। अब कसको पास करोड छ, करोडमा उसले 10,000 दिएछ भने त उस के भयो त, त्यो के भयो, त्यसको बराबर भयो, एक त्यो 5,000को बराबर भयो नि। उसले त करोडौँ सम्पत्ति छ, करोडमा 10,000 लगाएको छ, उसले त बिचरा 10,000 तलब खान्छन्, 10,000मा 5,000 बाबाको यज्ञमा लगाएको छ भने त इक्वल बराबर भयो नि। त धेरै गरुङ्गो के भयो त, गरुङ्गो पैसा के भयो, थोरै लगाए पनि, किन, किनकि उसले आफ्नो हिस्साबाट आधा हिस्सा जति कमाएछ त्यसको आधा हिस्सा बाबाको यज्ञमा लगाएको छ। धनीले जति कमाएछ त्यसको 1% मात्रै लगाएछन्। त्यही भएर गरिबको 1 रुपियाँ बराबर धनवानको 10,000 बराबर हुन्छ। गरिबको 1 रुपियाँ र धनवानको धनी व्यक्तिको 10,000 हैन। उसले 100 रुपियाँमा 1 रुपियाँ लगायो, उसले चाहिँ नि 1 करोडमा 10,000 लगायो, त बराबर त उही भयो नि हैन। दुवैलाई उस्तै पद मिल्छ। धनवान धेरै मुस्किलले आउँछन्, सबैभन्दा स्वतन्त्र त कन्या हुन्छन् रे। कन्यालाई कोही बन्धन हुँदैन हैन। नम्बर 1 हेर, कन्यामा को गइन्? मम्मा गइन्। उनीसँग त केही पनि थिएन, गरिब घरकी थिएन, फेरि पनि नम्बर 1मा गइन्। मम्मा साधारण घरको, मम्मा कोही एकदम ठुलो घरको थिएन, सम्पन्न घरको थिएन, साधारण घरको, सिम्पल घरको थियो मम्मा हैन। अरू बाबा त सम्पन्न घरानाको थियो, त्यही भएर बाबाको जति सम्पत्ति थियो ब्रह्मा बाबाले त्यति लगाउनु भयो। अरू मम्मा जब यज्ञमा आए त 1 रुपियाँ पनि ल्याइन। मम्मा केवल जो लुगा मम्माले लगाएर आउनुभयो हैन, जो चप्पल लगाएर आउनुभयो त्यसैमा खाली हात मम्मा यस यज्ञमा आए हैन। तर खाली हात आए पनि मम्माले यति पुरुषार्थ गरे, यति पुरुषार्थ गर्यो कि नम्बर 1मा गई। उसले बाबाको यज्ञमा यति बचत गरे, यति बचत गरे, किनकि आफ्नो धन त धनको अनुसार धन त लगाउन सकेन मम्माले, होइन र, धन त लगाउन सकेन। तर यस यज्ञमा आएर जो कुमारी यज्ञमा आउँछ, खाली हात आउँछ जो कुमारी यज्ञमा, लेकिन यज्ञको एक एक पैसा बचत गर्छन् उसले हैन, इकोनोमीले चल्छन् भने उसको त्यो कमाइ हुन्छ कि हुँदैन, उसको धन जम्मा हुन्छ कि हुँदैन त्यसमा, इकोनोमी गर्नेवाला आत्माले हैन। जो खाली हात आएछ लेकिन बाबाको घरमा उडाएछ, खाएछ, पिएछ, मस्त चलेछ भने उसको त जति जम्मा गर्नु पनि त्योभन्दा बढी त उसको खर्च भइरहेछ, त उसको त माइनस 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 भइरहेछ। त्यही भएर मम्मा किन यति धनी बन्यो, मम्मा यति लक्ष्मी किन बन्यो, जबकि मम्मा खाली हात, बाबाले त आफ्नो सम्पत्ति लगाए सबै हैन, 18 लाख सम्पत्ति लगाए। त्यति बेला त्यो जमानाको 18 लाख त 18 अरबको बराबर थियो। तर मम्माले त 1 रुपियाँ पनि लगाएन। तर नारायणभन्दा पनि अगाडि लक्ष्मीको नाम आउँछ हैन, मम्मा लक्ष्मी बनी। किन? किनकि मम्माले त्यो अनुसार पुरुषार्थ गरे। उनीसँग त केही पनि थिएन, गरिब घरकी थिएन, फेरि पनि नम्बर 1मा गइन्। यिनले त सबै कुरा दिए, कसले? ब्रह्मा बाबाले। फेरि पनि पहिला भएको नारायण कि लक्ष्मी पहिला? ब्रह्मा बाबाले पनि सबै दिए, आफ्नो तन मन धन जे पनि सबै दिए हैन। तर नारायण भन्दा पनि पहिला कसको नाम आउँछ? लक्ष्मी नारायण, पहिला लक्ष्मी अगाडि हैन। फेरि पनि पहिला भए लक्ष्मी अनि नारायण। कति आश्चर्यजनक खेल छ, वन्डर छ। त्यही लक्ष्मीसित फेरि सबैले माग्छन् भक्ति मार्गमा।
होइन? त्यही लक्ष्मीसँग फेरि उही लक्ष्मी देवीसँग सबैले भक्ति मार्गमा के माग्छन्? धन माग्छन्, सम्पत्ति माग्छन्। त्यसैले कहिले कुनै कुरामा संशय हुनु हुँदैन। कसैले भन्छ नि, बाबाले सबै थोक लगाए, मम्माले त के पनि ल्याइन, फेरि पनि मम्मा के कसरी लक्ष्मी बनी? सङ्कल्प चल्छ कतिपयलाई, होइन? मम्माले लक्ष्मी बन्नको त्यही अनुसार त पुरुषार्थ गरे, त्यही अनुसार इकोनोमीले चल्यो, त्यही अनुसार बचत गरी गरी बाबाको यज्ञमा कति बचत गर्यो होला बाबाले, बाबाको यज्ञमा मम्माले कति बचत गर्यो होला, होइन? त्यही बचत नै उसको नाममा जम्मा भयो। त बाबा भन्नुहुन्छ यसमा कहिले पनि कुनै कुरा संशय हुनु हुँदैन। बाप दादा कोही कम कहाँ हुनुहुन्छ र अलिकति पनि यसमा संशय ल्याउनु हुँदैन। धेरै मिठो पनि बन्नु छ, कदम कदममा श्रीमत लिनु छ, नत्र मायाले धेरै नोक्सान गरिदिन्छ। बच्चाहरूलाई कति डाइरेक्सन दिनुपर्छ। बाबा भन्नुहुन्छ पुरा समाचार लेख। कतिपय यस्तो बच्चाहरू छन् बाबाको एकदम दिलरुबा बच्चा, जसले सारा हिसाब किताब यज्ञमा पठाउँछ, आफ्नो लौकिक यति कमाइ छ मेरो, यति मैले बाबाको यज्ञमा लगाउँछु, यति खर्च गर्छु, यति यो गर्छु, पुरा बाबा हुन्छ नि आफ्नो सब हिसाब किताब सब बाबालाई दियो। लौकिकमा पनि छोराले कमाउँछन्, होइन? कोही कोही छोरा त इमान्दारी हुन्छ त उसले सब आफ्नो बुवालाई बताउँदैन, आफ्नो बाबालाई सबै बताउँछ नि, मैले यति कमाएँ, यति यहाँ खर्च गरेँ, यति यो गरेँ, यति यो गरेँ, यति बचत गरेँ, यति ब्याङ्कमा राखेँ, सब डिटेल बताउँछन्। त्यस्तै यहाँ कतिपय बच्चाहरूले बाबालाई स्पष्ट बताउँछन्, बाबा यति कमाए गए, यति घरमा खर्च गरेँ, यति यसमा लगाएँ, यति बाबाको यज्ञमा जम्मा गरेँ, सब आफ्नो पुरा क्लियर हिसाब किताब, लौकिकको सब हिसाब किताब कतिपय बच्चाले दिल खोलेर बताउँछ समाचार। यस्तो बच्चालाई बाबाले के बर्कत नदियोस् त? जसले आफ्नो दिल खोलेर बताउँछन् सबै हिसाब किताब बाबालाई क्लियर, भगवान्लाई क्लियर गर्छ भने क्या त्यस बाबाले त्यस्तो बच्चालाई बर्कत नदियोस् त? जरुर दिनुहुन्छ, होइन? त्यही भएर कतिले त पुरा आफ्नो समाचार लेख्छ। बाबाले हर प्रकारको सम्हाल गर्नुहुन्छ। बाबालाई धेरै ख्याल हुन्छ यो बच्चा कसरी अघि बढ्छन् भनेर। त्यो बच्चालाई फेरि के हुन्छ, त्यो बच्चाको प्रति बाबाको पनि के हुन्छ, ख्याल हुन्छन्, होइन? यो बच्चा कसरी अगाडि बढुन्, कसरी अगाडि जाउन्, कसरी यसको उन्नति हुन्छ, उसको पनि ख्याल रहन्छ। पढाइमा पुरा ध्यान दिनुपर्छ। हामी हौ अति प्यारा परमपिताका विद्यार्थी। भगवानुवाच्य पनि लेखेको छ, तर कृष्णको नाम राखिदिएका छन्। कृष्णमा पनि सबै मनुष्यमा सर्वोच्च हुन्। कृष्ण पनि को हुन्? मनुष्यमा पनि सर्वोच्च हुन्, प्रथम राजकुमार हुन्। कृष्णको नाम राखेका छन्, नारायणको किन राखेन त? आखिर उही नारायण कृष्ण त हो नि, होइन? कृष्ण नारायण हो, तर कृष्णको नाम राखेका छन्, नारायणको नाम किन राखेनन्? कृष्ण हुन् बालक, कृष्णको हुन् पंखा एक नम्बरमा चल्दैन, बालक। अच्छा, सानोमा बालक के हुन्छ? सतो प्रधान हुन्छ। फेरि बचपनबाट युवा, फेरि वृद्ध अवस्था आउँछन्। बच्चाहरूको नै महिमा गर्छन्, किनकि पवित्र हुन्छ नि। सानो बच्चा चाहे कालै किन नहोस्, तर एकदम प्यारो लाग्छ, होइन? बच्चा देखेर सबलाई कति माया लाग्छ, कति प्यारो लाग्छ, होइन? अनुहार राम्रो नभए पनि बच्चा भन्ने बित्तिकै सबलाई प्यारो लाग्छ, किन? त्यो बच्चामा पवित्रता छ, होइन? त बच्चा पवित्र हुनाले सबलाई आकर्षित गर्छन्। बालकलाई ब्रह्मज्ञानी समान भन्छन्। बच्चाहरूबाट कुनै पाप हुँदैनन्। कृष्ण पनि त सानो बच्चा हुनुको कारण उनको जन्मदिन मनाउँछन्। फेरि फेरि पनि कृष्णलाई द्वापरमा देखाइदिएका छन्। यो सबै बाबाले बसेर सम्झाउनुहुन्छ। तिमी ब्राह्मणहरू सिवाय दुनियाँमा यस्तो कोही पनि छैन जसलाई यी सबै कुरा थाहा होस्। ब्राह्मण त हुन् उत्तम, तिमी ब्राह्मण हौ ईश्वरी सन्तान। सतयुगमा ईश्वरी सन्तान भनिँदैन। त्यहाँ के छ? दैवी सन्तान। त्यो दैवी सन्तान। सङ्गम युगमा हुन्छ ईश्वरीय सन्तान। ईश्वरबाट अवश्य स्वर्गको प्राप्ति हुन्छ। यो हो तिम्रो अति दुर्लभ अमूल्य जीवन। दैवी जन्मलाई अमूल्य दुर्लभ जीवन भनिँदैन, तर यहाँ सङ्गम युगको जो ईश्वरीय जन्म तिमीले लिएका छौ, पाएका छौ, यो ईश्वरीय जन्म, यो ब्राह्मण जन्म के हो? अति दुर्लभ हो, हैन? सबैलाई त मिल्दैन यो ब्राह्मण जीवन। किन दुर्लभ मानेको छ? किनकि ब्राह्मण त सबै बन्दैनन्, भगवानका बच्चा त सबै बन्दैनन्, भगवानको स्वर्गको अधिकारी त सबै बन्दैनन्, होइन? त्यही भएर यो तिम्रो अति दुर्लभ अमूल्य जीवन हो। सबैको त हुन सक्दैन। यो ड्रामा यस्तो बनेको छ, कल पहिला जसले पढेका थिए उनैले पढिरहेका छन्। भगवानले अवश्य भगवान भगवती पैदा गर्नुभयो, तर भगवान भगवती भन्न सकिँदैन। ईश्वर एक हुनुहुन्छ, निराकारको महिमा हो। साकारको महिमा, साकारको कहाँ महिमा हुन्छ र? यी लक्ष्मी नारायणलाई निराकारले यस्ता बनाउनु भयो। लक्ष्मी नारायणको यस्तो महिमा किन? किनकि लक्ष्मी नारायणलाई शिव बाबा निराकारले यस्तो बनाउनु भयो। अहिले राजयोग सिकिरहेका छन्। राजाई स्थापना भयो, त्यस समय विनाश पनि भयो। राजाई स्थापना गर्नुको बाद फेरि के हुन्छ? विनाश हुन्छ। पुराना दुनियाँ परिवर्तन हुन पर्यो नि, तब त स्वर्ग दुनियाँ आउनेछन्। बाबाले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। अहिले त छ सङ्गमको कुरा, शिव बाबा आउनुहुन्छ अनि खेल पुरा हुन्छ, फेरि कृष्णको जन्म हुन्छ। मनुष्य बिचाराहरू त अलमलमा परेका छन्। अहिले पनि अनुन छ बिचारा, अब यो संसारमा के भइरहेछ, यो के हलचल छ, अब यसको बाद के होला, दुनियाँ अनुन छ बिचारा, चिन्तित छ, हैन? तर बच्चाहरूलाई कोही चिन्ता छ? कुनै प्रकारको चिन्ता छ? जे पनि संसारमा हलचल आइरहेको छ, जे पनि दृश्य देखिरहेका छौँ साक्षी भएर, त्यसमा पनि के छ? हामी सबै राजी छौँ, खुसी छौँ। किन? किनकि यो खेल त बाबाले यो सब ड्रामामा यस्तो यस्तो आउनेवाला छ, यो राज त बाबाले पहिले नै बताइसक्नु भएको छ। बच्चे ऐसे ऐसे होनेवाला है, हैन? मुरलीमा बाबाले कति कुराहरू पहिले स्पष्ट पारिसकेको छ, हो कि होइन? त्यही भएर कुनै पनि नयाँ कुरा लाग्दैन। मनुष्यलाई त सब नयाँ, यो के भयो, के भयो, के यस्तो रोग लाग्यो, किन यस्तो दुनियाँ भइरहेछ, हैन? आश्चर्य छ, वन्डर खान्छ। तर हाम्रो लागि त कुनै कुरा पनि वन्डर जस्तो लाग्दैन। बाबाले त सबै कुरा पहिले नै बताइसक्नु भएको छ। त्यही भएर नथिङ न्यू, हाम्रो लागि के छ? Nothing new. अच्छा, बाबाले अवश्य मनुष्य बिचारा त अलमलमा परेका छन्, त्यसैले त बाबा आएर सम्झाउनुहुन्छ। परमपिता परमात्माले ब्रह्माद्वारा सबै शास्त्रको सार बताउनुहुन्छ। अहिले तिमी मानव मास्टर ज्ञानको सागर भएका छौ। हामीलाई बाबाले के बनाउनुहुन्छ? मास्टर ज्ञानको सागर भएका छौ। बाबा भन्नुहुन्छ आत्माको नै महिमा हो नि, आत्माको पनि महिमा हो। जसरी बाबाको महिमा के छ? ज्ञानका सागर, शान्तिका सागर। त आत्माको पनि महिमा के हो? मास्टर ज्ञानको सागर, मास्टर शान्तिको सागर, आनन्दका सागर, हैन? ज्ञानका सागर, आनन्दका सागर, सुखका सागर, यो बाबाको महिमा हो। बाबा भन्नुहुन्छ यो भारतवर्ष त सबैभन्दा ठुलो के हो त? ठुलो के हो? तीर्थ स्थान हो। तर कृष्णको नाम राख्नले सारा महिमा गुम गरिदिए। नत्र सबैले शिवको मन्दिरमा फूल चढाउँथे। सबै धर्मका पिताहरूले यो जान्थे कि यो शिव बाबा नि हामी सबै आत्माहरूको पिता हुन्, त सबैले शिव बाबालाई मान्थे, हैन? तर बाबा भन्नुहुन्छ कृष्णको नाम राख्नले सारा महिमा गुम गरिदिए। नत्र सबैले शिवको मन्दिरमा फूल चढाउँथे। सबैका सद्गतिदाता उहाँ एक हुनुहुन्छ। आधा कल्प तिमीले प्रारब्ध भोगेर तल आउँछौ। सबै तमो प्रधान बन्नु नै छ। अब बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ स्थापना गरिरहेको छु, त्यसमा स्वयं आउँदैन। बाबा त्यसमा स्वयं आउँदैन, सबै कुरा तिमी बच्चाहरूको लागि हो, हैन? मैले जुन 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 स्वराज्य, जुन स्वर्ग दुनियाँ स्थापन गरिरहेको छु त्यो सबै कसको लागि? तिमी बच्चाहरूको लागि हो, म त स्वयं आउँदिनँ भन्नुहुन्छ बाबा। कुरा स्पष्ट छ, मनुष्यले त आफ्नो लागि गर्छन्, फेरि भन्छन् हामीले त निष्काम सेवा गर्छौँ, हैन? आफ्नो लागि गर्छन्, आखिर भोग्छ त आफै नै, हैन? त्यसको सुख त आफूले पनि लिन्छ नि, हो कि होइन? तर नाम के लिन्छ? म त निष्काम सेवा हो। बाबा भन्नुहुन्छ निष्काम सेवाधारी शिव बाबाको अलावा यो संसारमा कुनै पनि आत्मा हुन सक्दैन।
किनकि हरेक आत्माले जे कर्म गर्छ त्यसको प्रारब्ध त उसलाई मिल्छ, मिल्नै छ। यो त कर्मको गहन गति हो, जसले जस्तो कर्म गर्छ त्यसको प्रारब्ध त उसलाई भोग्नै पर्छ, लिनै पर्छ, हैन। राम्रो पनि लिनुपर्छ, नराम्रो पनि लिनुपर्छ। त निष्कामी त भएन नि। निष्कामी भनेको हरेक कर्म गरे पनि त्यसको फल नलिने। त बाबाले त फल लिनुहुन्न, बाबाले त भोग्नुहुन्न। बाबा भन्छ मैले स्वर्ग दुनियाँ स्थापना गर्छु, त्यो स्वर्गको सुख पनि मैले लिँदैन, हैन। त निष्काम सेवाधारी त केवल बाबा हो। तर मनुष्यले आफ्नो लागि गर्छन्, फेरि भन्छन् हामी त निष्काम सेवा गर्छौँ। तर निष्काम सेवा त कसैले पनि गर्न सक्दैन, चाहे चाहोस् न नचाहोस्, लेकिन फल त अवश्य मिल्छ हरेकलाई, हरेक चिजको फल अवश्य मिल्छ। मैले त तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रतन दिन्छु, तिम्रो लागि न वैकुण्ठ ल्याएको छु। बच्चाहरूलाई स्वराज्यको उपहार दिनुहुन्छ। के दिनुहुन्छ? सौगात, उपहार दिनुहुन्छ। त्यसैले त्यो लिनको लागि यस्तो लायक बन्नुपर्छ, हैन। बाबाले भन्नुहुन्छ नि, मैले हत्केलामा स्वर्ग ल्याउँछु, बच्चाहरूको लागि स्वर्ग ल्याउँछु, उपहार दिनु बाबाले दिनुहुन्छ। तर त्यस दुनियाँमा जानको लागि पनि त लायक बन्नुपर्छ नि। स्वर्गको मालिक बन्नु छ, हत्केलामा स्वर्ग मिल्छ, सेकेन्डमा जीवन मुक्ति अथवा सेकेन्डमा बादशाही। दिव्य दृष्टि दाता शिव बाबा हुनुहुन्छ, सेकेन्डमा वैकुण्ठमा लिएर जानुहुन्छ। यी बाबाको हातमा कुनै चाबी छैन। तब बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई के दिन्छु? मैले तिमी बच्चाहरूलाई राजाइ दिन्छु, मैले गर्दिन। फेरि जब तिमी भक्ति मार्गमा जान्छौ तब तिमीलाई दिव्य दृष्टिद्वारा बहलाउनु पर्छ। त्यही भएर मैले किन दिने तिमीलाई दिव्य दृष्टिको चाबी, होइन? दिव्य दृष्टिको चाबी दिएपछि त तिमीले फेरि के गर्छौ? त्यसको गलत प्रयोग पनि गर्न सक्छौ, होइन? फाइदा पनि लिन सक्छौ, गलत तरिकाले त्यसलाई फाइदा पनि लिन सक्छौ। अब मलाई आवश्यकता छ यो दिव्य दृष्टिको है चाबी त, किन भक्ति मार्गमा त चाहियो नि मलाई, हैन? त्यही भएर म राजाई दुनियाँमा, तिम्रो स्वर्ग दुनियाँमा आउँदैन, त्यहाँको स्वर्गको सुख पनि भोग्दैन भन्नुहुन्छ बाबा। फेरि जब तिमी भक्ति मार्गमा जान्छौ तब तिमीलाई दिव्य दृष्टिद्वारा बहलाउनु पर्छ। कति राम्ररी सम्झाउनुहुन्छ। यस्ता बाबा कल्प कल्प कल्पको सङ्गम युगमा एकै पटक आउनुहुन्छ। बनी बनाऊ बनिरहेको छ, अब कुनै नयाँ बन्नु छैन। जुन कुरा हुन्छ ड्रामामा निश्चित छ, त्यसलाई साक्षी बनेर हेर। यो किन यस्तो भयो? यो त भन्नै मिल्दैन, किनकि ड्रामामा छ। त्यही भएर हरेक कुरालाई साक्षी भएर हेर। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म तिम्रो बिमा गराउने को हुँ, तिम्रो बिमा गराउने चुम्बक हुँ रे। बाबाले आफूलाई म्याग्नेट भन्नुहुन्छ, हैन? तिम्रो बिमा गराउने चुम्बक हुँ, मैले तान्छु नि, हैन? बच्चाहरूको सबैलाई सोच्छु मैले, देऊ तिम्रो तन मन धन श्वास समय सङ्कल्प, हैन, सब देऊ मलाई, हैन? तर तिम्रो एक पाइ पनि गुमाउँदिन रे, हैन? लिन्छु मैले, तर एक पाइ पनि तिम्रो मैले व्यर्थ गर्दैन, आफ्नो प्रति लगाउँदैन, मैले गुमाउँदैनन्। तिमीलाई कौडीबाट हिरा तुल्य बनाउँछु। यो सबै शिव बाबाले गर्नुहुन्छ यिनीद्वारा। उहाँ गर्ने गराउने हुनुहुन्छ, निराकार निरअहंकारी उहाँ हुनुहुन्छ। परमपिताले कसरी बसेर पढाउनुहुन्छ? यस्तो भन्नुहुन्न कि चरणमा पर, चरण परी में तेरे भनेर गीत गाउँछ नि भक्ति मार्गमा। बाबा यस्तो त भन्नुहुन्न, बच्चे मेरो चरण पर, मेरो चरण छुव, हैन, मेरो चरणको तिमी धुल हो, हैन, चरणको अमृत पियो, चरणामृत पियो, त्यो पनि बाबाले भन्नुहुन्न, किनकि बाबाको त चरणै छैन। बाबाको चरण छ र? बाबाको त चरण छैन। बाबा त आज्ञाकारी सेवक हुनुहुन्छ रे, आज्ञाकारी सेवक हुनुहुन्छ। देखो कति निरअहंकारीपना, हैन? परमात्मा बाबा कति निरअहंकारी हुनुहुन्छ। स्वयं आफूलाई के भन्नुहुन्छ? बच्चे म तिम्रो आज्ञाकारी सेवाधारी हुँ। बाबा भन्नुहुन्छ जसलाई मालिक बनाए उनीहरू सुख भोगेर अब दुखी भएका छन्। सुख पनि धेरै मिल्छ, यति सुख कुनै पनि धर्मलाई मिल्दैन। यस्तो भन्न सकिँदैन हिन्दूहरूलाई मात्रै किन, अरूले के गरे? अरे यति धेरै मनुष्यहरू छन्, सबै त आउन सक्दैन नि।
स्वर्ग दुनियाँमा त सबै आउँदैन नि। यो ड्रामामा बनेको छ। यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। भगवानले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा भन्नुहुन्छ म फेरि आएको छु, तिमीले पनि जानेका छौ, 84 जन्मको पाठ खेल्यौ, अब फेरि हामी घरमा जान्छौँ। यो चोला धेरै पुरानो भइसकेको छ। कति जन्म लियो, कति जन्म लियो, 84 जन्म लियो, धेरै पुरानो भइसक्यो, फाटिसक्यो। अब त्यही चोला लिँदा लिँदा, कपडा लगाउँदा लगाउँदा अब यो कपडा के भइसक्यो, पुरानो भइसक्यो। सर्पको उदाहरण छन्। सन्यासीहरूले भन्छन् आत्मा नै परमात्मामा लीन हुन्छन्। यस्तो अवस्थामा रहँदा रहँदा फेरि शरीर छोड्छन्, तर ब्रह्ममा लीन त कोही पनि हुँदैन, कोही पनि लीन हुन सक्दैन। त्यहाँ पनि कोही धेरै तीक्ष्ण पनि हुन्छन्, कोही कोही सन्यासीहरू कति मान्यका सन्यासी हुन्छ होइन, आफ्नो इच्छा अनुसार उनीहरूले शरीर छोड्छन्, आफ्नो इच्छा अनुसार इच्छा मृत्यु हुन्छन्, समाधिमा गएर आफ्नो शरीरलाई त्याग गर्छन् समय अनुसार। यति तीक्ष्ण, यति तेज, यति रिद्धि सिद्धि प्राप्त भएको पनि महात्माहरू छन्।
बाबा भन्नुहुन्छ, सन्यासीहरूले भन्छन् आत्मा नै परमात्मामा लीन हुन्छ। यस्तो अवस्थामा रहँदा रहँदा फेरि शरीर छोड्छन्, तर ब्रह्ममा लीन त कोही पनि हुँदैन। त्यहाँ पनि कोही धेरै तीक्ष्ण हुन्छन्, शान्तिमा बसेर शरीर छोडिदिन्छ। त्यसको वायुमण्डलमा 2-3 दिनसम्म सन्नाटा हुन्छ। तिमीले जानेका छौ यो पुरानो शरीर छोडेर बाबाको पासमा जान्छौ। ब्रह्म त बाबा हुनुहुन्न, ब्रह्म त बाबा हुनुहुन्न। ब्रह्म त के हो? ब्रह्म के हो? घर हो, हैन? ब्रह्मलोक हाम्रो घर हो। ब्रह्म कोही भगवान होइन, ब्रह्म कोही बाबा होइन। यो ती बिचाराहरूको ब्रह्म हो रे, हैन? ब्रह्म त बाबा हुनुहुन्न, तर यो मनुष्यको के छ? एउटा ब्रह्म हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, यसै ड्रामाको हर दृश्य साक्षी भएर हेर्नु छ। यसै ड्रामाको हर दृश्य साक्षी भएर हेर्नु छ, किनकि बनी बनाऊ बनिरहेको छ। एउटा श्लोक छ, बनी बनाई बन रही अब बनिए कछु नाही, चिंता ताकी कीजिए जो अनहोनी होए। जो बनिसकेको छ अब त्यसलाई न बनाउन सक्छ न बिगार्न सक्छ, हैन? त्यो बनेको छ। तर चिन्ता के को गरौँ? जो अनहोनी छ, जो भएको छैन त्यसको पो चिन्ता गर्ने, जो बनिसकेको छ त्यसको चिन्ता किन गर्ने, हैन? यसको अर्थ यो। त्यही भएर बाबा हुनुहुन्छ यसै ड्रामामा हर दृश्य जो छ त्यो सब बनी बनाइयो, बनेको छ, हैन? त्यही भएर साक्षी भएर हेर्नु छ, किनकि बनी बनाऊ बनिरहेको छ। कहिले पनि कुनै कुरामा संशय उठाउनु हुँदैन। यस्तो किन भयो, यो त हुन नपर्ने, होइन? यस्तो प्रकारको मनमा कुराहरू संशय आउनु हुँदैन। दोस्रो पोइन्ट, बाबा बिमा गराउने चुम्बक हुनुहुन्छ। बाबा बिमा गराउने चुम्बक हुनुहुन्छ। त्यसैले तन मन धन बाबाको सेवामा सफल गरेर, तन मन धन बाबाको सेवामा सफल गरेर आफ्नो भविष्य बनाउनु छ, आफ्नो भविष्य बनाउनु छ। र आज बाबाले बार बार शब्द 2-3 पटक दोहोऱ्याउनु भयो। कुन शब्द? कुन शब्द दोहोऱ्याउनु भयो बाबाले बार बार 2-3 पटक? तिम्रो सम्बन्ध शिव बाबासँग छ, हैन? बाबासँग पुरा पुरा सम्बन्ध राख्नु छ, बाबासँग पुरा पुरा सम्बन्ध राख्नु छ र पुरा समाचार दिनु छ। आफ्नो अवस्थाको स्थितिको पनि समाचार र आफ्नो आफ्नो हिसाब किताबको पनि समाचार, हैन? त्यो सब समाचार बाबालाई दिनु छ, अर्थात् बताउनु छ, सुनाउनु पर्छ। वरदान, वरदान छ थोरै शब्दद्वारा ज्ञानका सबै रहस्यलाई स्पष्ट पार्ने यथार्थ शक्तिशाली भव। धेरै शब्द बोल्नु पर्दैन, धेरै ज्ञान सुनाउनु पर्दैन, धेरै प्रवचन गर्नु पर्दैन, हैन? धेरै भाषण गर्नु पर्दैन, सबै कुरा सुनाउनु पर्यो भनेर त्यस्तो पनि होइन, हैन? बाबा चाहिँ थोरै शब्दद्वारा ज्ञानका सबै रहस्यलाई स्पष्ट पार्ने यथार्थ र शक्तिशाली भव। थोरै शब्दमा, कम शब्दमा पनि त हामीले ज्ञानलाई सुनाउन सक्छौँ। अच्छा, विस्तार छ। कुनै पनि चिज जति अधिक शक्तिशाली हुन्छ, कुनै पनि चिज जति अधिक शक्तिशाली हुन्छ त्यति त्यसको आकार सानो हुन्छ। अहिले त सूक्ष्म सूक्ष्म चिजहरू बनाएको छ, हैन? पहिला त ठुलो ठुलो आकारमा हुन्थ्यो, अहिले त सबै सानो सानो छन्, हैन? मोबाइल पनि सानो छ, ऊ पनि सानो छ, सब चिज मसिनको चिजहरू धेरै जसो सानो सानो छन्। त्यस्तै जब तिमी आफ्नो निर्वाण स्थितिमा, त्यस्तै जब तिमी आफ्नो निर्वाण स्थितिमा स्थित भएर वाणीमा आउँछौ। निर्वाण भनेको साइलेन्स अवस्था, कम शब्द, कम आवाज, वाणीदेखि परे जानेको अभ्यास यसलाई भन्छन्। आफ्नो निर्वाण स्थितिमा स्थित भएर वाणीमा आउँछौ, शब्द थोरै भए पनि यथार्थ शक्तिशाली हुन्छ। शब्द थोरै भए पनि यथार्थ शक्तिशाली हुन्छ। एक शब्दमा हजारौं शब्दको रहस्य समाहित भएको हुन्छ। एक शब्दमा हजारौं शब्दको रहस्य समाहित भएको हुन्छ, जसबाट व्यर्थवाणी स्वाभाविक रूपमा समाप्त हुन्छ। व्यर्थवाणी, बाबाको ज्ञान सुनाएर कोहीले त कहाँ कहाँको कुरा ल्याएर कता कताको कथा कहानी सुनाएर के के सुनाएर जो ज्ञान सुनाउँछ नि, त्यसमा कोही मतलब राख्दैन। कहानी सुना, कहानी कति राम्रो थियो मात्रै भन्छन्, तर त्यसको गुह्यतामा जाँदैनन्, होइन? त्यही भएर बाबा हुन्छ कम शब्द, कम शब्दमा सुनाऊ, जसबाट व्यर्थ वाणी स्वाभाविक रूपमा समाप्त हुन्छ। एक शब्दद्वारा ज्ञानको सबै रहस्यलाई स्पष्ट गर्न सक्छौ। एक शब्दद्वारा ज्ञानको सबै रहस्यलाई स्पष्ट गर्न सक्छौ र विस्तार समाप्त हुन्छ। विस्तार समाप्त हुन्छ, किनकि आवाजमा परिरहने र वाणीदेखि परिरहने आत्मा जसलाई यो अभ्यास हुन्छ, अभ्यासी आत्माले अगर कम शब्द बोले पनि त्यसको प्रभाव के हुन्छ, पर्छन्। त्यसको एक शब्दको पनि आहा कति राम्रो भनेर प्रभाव पर्छन्। तर वाणीदेखि परे जानेको अभ्यास छैन, धेरै बोल्नको मात्रै अभ्यास छ भने उसको शब्दमा त्यति ताकत हुँदैन, प्रभाव पर्न सक्दैन। राम्रो छ, राम्रो छ, ज्ञान राम्रो छ, भाषण कति राम्रो छ, प्रवचन कति राम्रो छ भन्छन्, तर प्रभाव पर्न सक्दैन, हैन? अच्छा, स्लोगन, दिलबाट बाबा भन्नु। दिलबाट एउटा हुन्छ मुखले बाबा बाबा भन्नु, हैन? एउटा हुन्छ दिल से कहो मेरा बाबा, गीत छ नि, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिलबाट बाबा भन्नु अर्थात् खुसी र शक्ति प्राप्त गर्नु हो। खुसी र शक्ति प्राप्त गर्नु, हैन? बाबा भन्ने बित्तिकै खुसी मिलोस्, शक्ति मिलोस्, हैन? अगर खुसी शक्ति मिल्दैन भने यसको मतलब मैले दिलदेखि होइन मुखबाट मात्रै बाबा बाबा भन्छु, हैन? जसले दिलदेखि बाबालाई स्वीकार गर्छ, दिलदेखि बाबाको पुकार गर्छन्, बाबा शब्द भन्छन् दिलदेखि, त उसलाई खुसी पनि मिल्छ र शक्ति पनि प्राप्त हुन्छ। मुरलीको सार, मिठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रख्यात छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। प्रश्न के थियो? प्रश्न के थियो अन्जु? कसैले नबोल्नु है, के थियो प्रश्न? नम्बर 1 ट्रस्टी को हो र कसरी? को हो त नम्बर 1 ट्रस्टी? शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा बिल्कुल आसक्ति छैन। भक्ति मार्गमा पनि तिमी उहाँको लागि जति पनि दान पुण्य गर्छौ त्यो सबै इन्स्योर हुन्छ, जसको फल अर्को जन्ममा मिल्छ। अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक इन्स्योर गर्छन् त्यसको पुरा रिटर्न बाबाले दिनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ मैले स्वयं त सुख भोग्दिनँ, मैले तिम्रो लिएर के गर्ने। अच्छा, ओम शान्ति।